विश्वका धेरै देशहरूमध्ये जापान त्यस्तो देश हो जुन आफूलाई प्रमाणित गर्नमा कहिले पछि पर्ने छैन। तपाईहरूले पनि जापानको बारेमा त्यस्ता धेरै कुराहरू सुन्नुभएको होला। जापान विकसित देशहरूमध्ये एक देश हो। विश्वमै कम विकसित भएका कुराहरू जापानमा द्रुत गतिमा विकास भइरहेको तपाई हामीले पनि सुनिरहेका छौँ। अझै भन्नुपर्दा जापान त्यस्तो देश हो जसलाई टेक्नोलोजीको दुनियाँमा सबैभन्दा बढी विकसित भएको देश मान्न सकिन्छ। आज हामी तपाईलाई जापानको बारेमा त्यस्ता कुराहरू सुनाउँछौँ जुन सायदै तपाईले सुन्नु भएको छैन होला। नमस्कार, तपाई हेर्दै हुनुहुन्छ चौतारी 99। यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र तपाईहरूले यस च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला। तपाईहरूले खरबुजा त देख्नु नै भएको होला। सामान्यतया गर्मीको सिजनमा पाइने यो खरबुजा गोलो आकारको हुने गर्छ, तर जापानमा त्यस्तो खरबुजा पाइन्छ जुन स्क्वायर आकारमा हुने गर्छ। यसको आविष्कार जापानका एकजना ग्राफिक्स डिजाइनले गरेका थिए। जापानका मान्छेहरू यसलाई खानाभन्दा पनि सजाएर राख्नमा बढी रुचाउने गर्छन्। अर्को छ ऱ्याबिट आइसल्यान्ड। यो एउटा यस्तो आइसल्यान्ड हो जहाँ 1940 तिर जापानका वैज्ञानिकहरू खरायोको प्रयोग गर्न यस आइसल्यान्डमा आउने गर्थे र त्यो खरायोलाई परीक्षण गरिसकेपछि उनीहरू त्यहीँ छाडेर जान्थे। अहिले त्यहाँ यति धेरै खरायोहरू पाइन्छन् कि मान्छेहरू त्यस आइसल्यान्डमा जानेहरूको घुइँचो नै लाग्छ, या भनौँ त्यो खरायो हेर्नको लागि अहिले पर्यटकीय क्षेत्र अथवा पर्यटकीय गन्तव्य बनेको छ। जापानमा अर्को एउटा रोचक कुरा छ अम्ब्रेला पार्क। सुन्दा तपाईहरूलाई अचम्म लाग्ला के हो यो अम्ब्रेला पार्क भनेको, तर जापानमा यो अम्ब्रेला पार्क सामान्य हो। हरेक सरकारी गैर सरकारी भवनहरूमा अम्ब्रेला पार्क अनिवार्य रूपमा राखिएको हुन्छ, किनकि जापानका मान्छेहरू सामान्यतया यो सोच्ने गर्छन् कि यदि कोही पनि बाहिरबाट आउँदा छातासँगै भित्र छिर्दाखेरि छातामा भएको पानी भवनभित्र नछिरोस् भनेर उनीहरूले एउटा पार्क बनाएका छन् जहाँ छाताहरू राख्ने गरिन्छ र जसलाई अम्ब्रेला पार्क भनेर भनिन्छ। सुन्दा अचम्म लाग्ला, जापानमा एउटा सर्टिफिकेट दिइने गरिन्छ जुन सर्टिफिकेटको नाम हो डिले सर्टिफिकेट। जापानका मान्छेहरूको समय पक्का हुने गर्छ। उनीहरू समयलाई यति महत्त्वका साथ लिन्छन् कि उनीहरू कुनै पनि काम गर्दा अथवा कुनै पनि ठाउँमा पुग्दाखेरि कार्य सक्ने गर्छन्। यदि तपाई कुनै पनि मेट्रो चढेर कतै जाँदै हुनुहुन्छ र त्यो मेट्रो नियमित समयभन्दा 5 मिनट ढिला भयो भने ट्रेन कम्पनीले त्यो ट्रेनमा सवार सम्पूर्ण प्यासेन्जरलाई ढिलो भएको कारण खुलाएर एउटा सर्टिफिकेट दिने गर्छ, किनकि उनीहरू चाहन्छन् उनीहरूको गल्तीले कसैको पनि महत्त्वपूर्ण काम नछुटोस् भनेर। त्यति मात्र नभएर त्यो ट्रेन कम्पनीले त्यहाँको न्युज पेपरमा एउटा माफीनामा पत्र समेत प्रकाशित गर्नुपर्ने हुन्छ। जापानको बारेमा अर्को रोचक कुरा के छ भने जापानमा 4 नम्बर प्रयोग गरिँदैन। जापानमा 4 नम्बरलाई अशुभ सङ्ख्या मानिन्छ। यहाँसम्म कि जापानका हरेक भवनहरू 4 तले कहिले बनाउँदैनन्, कि त उनीहरू 3 तले बनाउँछन् कि उनीहरू 4 तले भन्दा माथि बनाउँछन्। यहाँसम्म कि तपाईहरू लिफ्ट प्रयोग गर्नुभयो भने पनि तपाईहरूले त्यो लिफ्टमा 4 नम्बर देख्नुहुने छैन। जापानमा अर्को एउटा अचम्मको कुरा के छ भने पढ्न गएका विद्यार्थीहरूले आफ्नो कोठा आफै सफा गर्नुपर्ने हुन्छ। ती मात्र होइन, जापानका विद्यार्थीले आफूले प्रयोग गर्ने बाथरुम पनि आफै सफा गर्नुपर्ने हुन्छ। यो कामका लागि जापानका शिक्षकहरूले पनि विद्यार्थीहरूलाई सहयोग गर्ने गर्छन्। यी थिए जापान सम्बन्धी केही रोचक कुराहरू। आशा छ तपाईलाई यो भिडियोले केही मद्दत पक्कै गर्यो होला भनेर।